मैले चाहिँ सुमना श्रेष्ठको आजै बिहान मात्रै एउटा भिडियो छ नि, हिजो संसदमा उहाँले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा प्रस्तुत गर्नुभएको एमेन्डमेन्ट शीर्ष यो उहाँको छ नि जो संशोधन राख्नु भएको छ, मैले समर्थन गरेर लेखेको छु। पढे लेखेका शिक्षा मन्त्रीको कुरै बेग्लै प्रष्टै छ भनेर लेखेको छु। त्यो भनेको के भने उहाँले बुँदा नम्बर 65 र 66लाई उहाँले चाहिँ आधार मान्नु भएको छ।
होइन, कतिपय बुँदामा त तपाईँहरूको होइन कुरा नमिल्न सक्छ।
उहाँले चाहिँ 65मा भएको चाहिँ अघि मैले कुरा पनि उठाएँ, तपाईँको यो अनिवार्य तथा निःशुल्क शिक्षाको कुरा र एउटै पाठ्यक्रमको कुरा, अनि त्यस पछाडि चाहिँ यो चाहिँ प्राइभेट स्कुलले सामुदायिक स्कुललाई व्यवस्थापन गर्ने कुरा, यो एउटै पाठ्यक्रमको कुरा त पाठ्यक्रम त एउटै छ नि, कहाँ दुईटा छ र?
अहिले धेरै अभिभावकहरू आफ्नो नानी बाबुहरूको भविष्य चिन्ता गरेर अलिकति आर्थिक क्षमता सबल भएका अभिभावकहरूले प्राय गरेर अलिकति चेतना स्तर पनि अलिकति हाई भएको, हाई क्वालिटी भएका अभिभावकहरूले चाहिँ निजी विद्यालयमा आफ्नो छोराछोरीहरूलाई, बालबच्चाहरूलाई पढाइरहेका छन्। भर्ना अभियान पनि यति बेला भर्ना अभियान भएकोले मैले कुरा जोडेँ है त, भर्ना गरिरहेका छ कि यो खास किन होला अलिकति प्रश्न पार्नु।
हो हो हो, यो वर्ग छुट्टिएको के पनि होइन, वर्ग छुट्टिएको, गरिबसँग हामी धनीले किन राख्ने भन्ने एउटा अभिभावकत्व एउटा त्यो खालको चाहिँ नि।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला मेरो पृष्ठभूमिमा तपाईँ देखिराख्नु भएको छ श्री मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय तुमलिङटार। र खास गरी लामो समयदेखि सामुदायिक विद्यालयका शिक्षकहरू शैक्षिक आन्दोलनमा, शैक्षिक हडतालमा देशको राजधानी केन्द्रित भएका थिए र पछिल्लो समय सरकारसँग जुन एकबद्धता, जुन एउटा सम्झौता गरिसकेपछि शिक्षकहरू आफ्नो विद्यालय फर्केका छन् र यति बेला सामुदायिक विद्यालयहरूमा पठन पाठन सुरुसँगै भर्ना अभियानहरू सञ्चालन भइरहेका छ। यो भर्ना अभियानसँगै पठन पाठनहरू पनि केही विद्यालयले सुचारू गरिरहेको अवस्था छ भने यो समयमा जसरी शैक्षिक आन्दोलन रहिरहेको बेलामा धेरै अभिभावकहरूको चासो के थियो भने केही सक्षम आर्थिक रूपमा सबल भएका अभिभावकहरूले आफ्ना बच्चाहरूलाई निजी विद्यालयमा भर्ना गर्न लगे भन्ने जुन किसिमको एउटा सोसियल मिडियामा आवाजहरू उठिरहेका थिए र निजी विद्यालयमा चाहिँ धेरै विद्यार्थीहरू डाइभर्ट भए सरकारी विद्यालय छाडेर भन्ने विषयमा आज यथार्थ के हो त र गएको वर्षको तुलनामा र यो वर्षमा आर्थिक वर्ष 82-83 विद्यार्थी भर्ना अभियान कस्तो छ त, कसरी सञ्चालन भइरहेका छ, कतिको उत्साहजनक छ भन्ने विषयमा आज हामी तपाईँलाई स्थलगत रिपोर्टिङको लागि मनोकामना विद्यालयमा आएका छौँ। श्री मनोकामना रत्न अम्बिका विद्यालयमा आएका छौँ र अब हामी विद्यालयका सूचना अधिकारी र यहाँको प्रसँग हामी विशेष कुरा लिनेछौँ।
जहाँसम्म शिक्षक आन्दोलनको कुरा छ, शिक्षक आन्दोलन यो देशको शैक्षिक अवस्थालाई परिवर्तन गर्नका लागि एउटा दिशा निर्देश गर्नको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा सो अनुकूलको चाहिँ शिक्षा पद्धति लागू गर्नका लागि आम नेपाली शिक्षकहरूले गरेको आन्दोलन हो। त्यसमा हाम्रो साथ समर्थन सधैँ रह्यो र रहनेछ। अब दोस्रो विषय रह्यो यो विद्यालयलाई चाहिँ नि यो आन्दोलनले कति धेरै चाहिँ क्षति पुग्यो भन्ने विषय रह्यो। यसमा अब हामीले यो विद्यालयलाई शैक्षिक क्षति पुगेको अनुभूति गरेका छैनौँ। त्यसका दुई तिनवटा कारण छन्। एउटा हाम्रो चाहिँ नि परीक्षा, वार्षिक परीक्षा सम्पन्न भइसकेको थियो। वार्षिक परीक्षा सम्पन्न भएर हामीले चैत्र 18 र 19 गते यो विद्यालयको नतिजा प्रकाशन गरेका थियौँ, गरिसकेका थियौँ र कक्षा 8 को स्थानीय निकायले गर्ने, स्थानीय तहले गर्ने परीक्षा बाहेक सबै नतिजाहरू हामीले 19 गते प्रकाशन गरेका थियौँ। 20 गते नै हामीले यो विद्यालयको भर्ना अभियान सञ्चालन गरेर हामीले यो तुमलिङटार क्षेत्रमा चाहिँ नि हाम्रा अभिभावक तथा विद्यार्थीहरूसँग भेटघाट कार्यक्रम गरिसकेका थियौँ र 20देखि आन्दोलन सुरु भयो। 20देखि 30सम्म हामीले लगभग हाम्रो विद्यालयमा आउने सबै विद्यार्थीहरू भर्ना गरिसकेका थियौँ। जतिखेर आम शैक्षिक हडतालको विषयवस्तु थियो, आम शैक्षिक हडतालमा चाहिँ हाम्रो भर्ना अभियान चलिरहेको हुँदा त्यसले पठन पाठन र पाठ्यक्रमलाई चाहिँ पुरा गर्नका लागि कुनै पनि असर गरेन। र यहाँ चाहिँ अब दुईवटा माध्यममा पठन पाठन हुन्छ, अङ्ग्रेजी माध्यम र नेपाली माध्यम। अङ्ग्रेजी माध्यमको चाहिँ सामान्य शिक्षकज्यूहरूले विद्यार्थीलाई सहजीकरण गर्ने कार्य चाहिँ बिहान बेलुका गरि नै रहनुभयो। त्यसैले आम रूपमा चाहिँ यो विद्यालयलाई शैक्षिक क्षति हुने गरी त्यस्तो कुनै प्रभाव पारेन। अब दोस्रो विषय, विद्यार्थी सङ्ख्या घट्यो वा बढ्यो भन्ने छ। हाम्रो गत सालको विद्यार्थी सङ्ख्या 1409 जना हो।
र मलाई लाग्छ आजसम्मको आँकडा हेर्दा 1400 प्लस नै यो विद्यालयको विद्यार्थी सङ्ख्या यो वर्ष पनि हुने अनुमान छ। यद्यपि सबै भर्ना भइसकेका छैनन्, भर्ना अभिलेखीकरण भइसकेको छैन, किनभने केही छैन कक्षामा आएर बसेका छन् तर अभिलेखीकरण गर्न अझै छुटिरहेको छ। त्यसो गर्दा गत सालभन्दा यो विद्यालयको विद्यार्थी सङ्ख्या घट्छ भन्ने लागेको छैन र शैक्षिक गुणस्तर र क्षतिको हिसाबले गत सालको भन्दा हाम्रो चाहिँ अब यो साल एसईको नतिजा पनि राम्रै हुन्छ। नेक्स्ट इयर पनि यसको प्रभावले नकारात्मक हुने हामीले आकलन गरेकै छैन र केही पुग्यो कि भन्ने अभिभावकहरूको चिन्ता छ भने त्यो चिन्तालाई दूर गर्नका लागि हाम्रो त जम्मा 32 दिन मात्रै यो स्कुल चाहिँ बिदा हुने हो। अरू स्कुलहरू 50 दिन बिदा हुन्छन्, हाम्रो स्कुल चाहिँ 32 दिन मात्रै हाम्रो बिदा हुन्छ। त्यही क्यालेन्डर हामीसँग छ। त्यसैले अरू स्कुलहरूभन्दा त 18 दिन त हामी त्यसै नै बढी पढाइरहेका छौँ। त्यसले गर्दा यहाँ चाहिँ क्षति हुन्छ भन्ने मलाई लागेको छैन र साथीहरू पनि त्यही प्लान लिएर अगाडि बढ्नु भएको छ। मेरो अनुभव अनुभूति चाहिँ यही हो। वास्तवमा यो आन्दोलन शिक्षकका लागि थिएन, यो शैक्षिक क्षेत्रको रूपान्तरणका लागि थियो र मूलत सरकारी तथा सामुदायिक शिक्षालाई र सार्वजनिक शिक्षालाई सबल बनाउनुपर्छ र शिक्षा र स्वास्थ्य जस्ता विषयहरू चाहिँ राज्यले अभिभार लिएर निःशुल्क बनाउनुपर्छ भन्ने यो आन्दोलन हो। अहिलेसम्म शिक्षा क्षेत्रमा गरिएको सरकारको लगानी अत्यन्त अपर्याप्त छ। एउटा चाहिँ संवैधानिक बाध्यता अनिवार्य तथा निःशुल्क शिक्षा भनेर संवैधानिक बाध्यता छ भने अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि सरकारले गरेर आएको छ। तर ती चाहिँ के हुन् त भन्दाखेरि देखाउने दाँत मात्रै भने र विद्यालयमा गरिने स्रोत तपाईँको मानवीय स्रोत, शैक्षिक स्रोत र अन्य स्रोतहरूको लगानी हेर्दाखेरि अनिवार्य तथा निःशुल्क शिक्षा यो देशको अर्थतन्त्रले थाम्न सक्ने स्थिति पनि रहेन, सरकार त्योबाट बाहिर निस्कन सक्ने अवस्था पनि रहेन। यो यस्तो छ नि तपाईँको यो ब्ल्याक होलमा फस्यो कि यो शिक्षा क्षेत्रमा। त्यसले गर्दाखेरि सरकार चाहिँ नि अत्यन्त सङ्कटमा एउटा हामी देख्छौँ। अर्को कुरा चाहिँ के भने यही सरकारको कुरा गर्दा चाहिँ यो सरकार सरकारी विद्यालय सामुदायिक विद्यालयको पक्षमा देखिएन। सरकारको नीति तथा कार्यक्रममा हेर्दा पनि प्राइभेट स्कुलले सामुदायिक स्कुलको गुणस्तर सुधार गर्ने एउटा प्रश्न त्यहाँ लिएर आइरहेछ, एउटा नीति लिएर आइरहेछ, त्यो आफै हास्यास्पद छ। दोस्रो विषय चाहिँ तपाईँको चाहिँ नि प्राइभेट स्कुल र सामुदायिक स्कुलको एउटै पाठ्यक्रम बनाउने भन्ने कस्तो चाहिँ नि अपठित चाहिँ नि शैक्षिक नीति लिएर आइरहेछ, यो अर्को हास्यास्पदको कुरा छ। जहाँसँग शिक्षासँग भएको 9 बुँदे सहमतिको कुरा छ, यस्ता सहमति त यो चौथो पटकको सहमति हो।
ए त्यही भएर
त्यसले गर्दा निरन्तर सहमति अनि फेरि आन्दोलन, फेरि सहमति, फेरि आन्दोलन, फेरि सहमति, यसमा खासै उपलब्धि चाहिँ हुनेवाला छैन र भएको पनि छैन।
फेरि आन्दोलन
अब भइहाल्यो भने राहत तथा अस्थायी प्रकृतिका शिक्षकहरूको 50% चाहिँ नि तपाईँको चाहिँ नि आन्तरिक प्रतिस्पर्धाबाट जाने भन्ने एउटा शिक्षकलाई यसो राहत मिले जस्तो देखिन्छ, तर यो 100% गरे पनि धेरै जसो शिक्षकहरूलाई चाहिँ नि तपाईँको त्यो फर्स्ट पेपर पास गर्न पनि असजिलो छ अहिलेको पाठ्यक्रम अनुसार। त्यसले गर्दाखेरि अब विद्यालय कर्मचारी सङ्ख्या बढेको छैन, उनीहरूको स्थायित्वको कुरा छैन, इसिडीको कर्मचारीहरूको स्थायित्वको कुरा छैन। त्यसैले यो आन्दोलनले के ल्यायो भन्दा पनि एउटा सम्झौता फेरि गरियो भन्ने मात्रै हो, केही पनि मैले चाहिँ पाएको छैन, अनुभूति भएको छैन।
र एक हिसाबले कानुन सरकारले जान जान दिनुपर्ने, माग्दा पनि दिएन भन्ने कुरा।
त्यही त हामीले चाहेको चाहिँ कानुनी राज होस्, कानुन सम्मत ढङ्गले, संविधान सम्मत ढङ्गले यो देशको सार्वजनिक शिक्षा, सामुदायिक शिक्षा चलोस् भन्ने हो। सरकार लेख्ने बेलामा अथवा हाम्रा राजनीतिक दल लेख्ने बेलामा यति ठुलो दर्शन ल्याउँछन् कि अनिवार्य तथा निःशुल्क शिक्षाको र त्यति धेरै मुद्दाहरू राखेर हामी प्रोभाइड गर्छौँ भन्छन्, तर जब चाहिँ कार्यान्वयन गर्ने बेलामा शिक्षकले आन्दोलन गर्दा ऐनसम्म पनि बनाउँदैन। अनि नियमावलीको कुरा कहाँ होला, कार्यविधिको कुरा कहाँ होला?
ऐन बनाउने कुरामा नि सर, तपाईँ जतिको व्यक्तित्वलाई सोधेन भने झन् अन्याय हुन्छ। कानुन बनाउने कुरामा यो सङ्घीय स्थानीय तहको मातहतमा शिक्षक रहँदैनन् भन्ने कानुन व्यवहारिक हो, सही हो अथवा होइन?
यो भाष्य त्यसरी सिर्जना गरिएको छ। मुख्य रूपमा के हो भने अहिले पनि शिक्षक त स्थानीय तहको मातहतमै छ नि। स्थानीय सरकार सञ्चालन ऐन 2074ले 23वटा बुँदामा शिक्षा चाहिँ स्थानीय तह अन्तर्गत रहन्छ भनेर 23वटा बुँदामा स्पष्ट रूपमा व्यवस्था गरेको छ। त्यही अन्तर्गत चाहिँ विद्यालय सञ्चालन भइरहेछ। मूल कुरो चाहिँ के हो भने त्यो चाहिँ विषयलाई डाइभर्ट गर्नका लागि शिक्षक चाहिँ स्थानीय तह अन्तर्गत नरहने भनेर एउटा भाष्य सिर्जना गरियो। त्यो होइन, किनभने हामीले बुझेका छौँ नि त, संविधानमै अनुसूची 8 मा के लेखिएको छ भन्दा माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय तहमा हुनेछ भनेर लेखेपछि हामी त्यति कुरा बुझ्दैनौँ, बुझेका छौँ। त्यसको विपक्षमा आन्दोलनै होइन। तर भाष्य कस्तो सिर्जना गरियो भने राजनैतिक रूपमा चाहिँ यी शिक्षकहरू सङ्घीयता विरोधी हुन्, यी शिक्षकहरू स्थानीय तहका चाहिँ विरोधीहरू हुन्, यी शिक्षकहरू यो राजनीतिक प्रणालीलाई स्वीकार्दैनन् भन्ने भाष्य बनाएर गलत साबित गर्न खोजिँदैछ, त्यो होइन। र हामी अहिले पनि स्थानीय तह अन्तर्गतै छौँ। एउटा दुःखको कुरा चाहिँ के भने त्यही अन्तर्गत छौँ, तर स्थानीय तहलाई केही पनि लगानी गरेको छैन। दुःखको कुरा चाहिँ त्यहाँनिर हो।
धन्यवाद। अन्तिममा जाँदा जाँदै एउटा प्रश्न गरौँ हजुरलाई, ताकि करिकुलमको कुरा गर्दाखेरि एउटै करिकुलम हुनै सक्दैन भन्ने टाइपले दिनुभयो र शिक्षा मन्त्री सुमना श्रेष्ठसँग तपाईँको विश्लेषण सुन्दाखेरि त्यति तपाईँ पोजिटिभ देखिनु पनि भएन, तर त्यतिको क्रान्तिकारी र पढे लेखेको होइन शिक्षा मन्त्री त कमै होलान् भन्ने र त्यतिको आइडियोलोजिक पनि जस्तो लाग्यो, तर तपाईँको चाहिँ सामाजिक सञ्जालमा खण्डन नै देखियो, त्यही भएर।
होइन, यो होइन, यो
तर एउटै करिकुलम पढाउँदा के त्यसले पोजिटिभ रिजल्ट दिँदैन र सर?
होइन होइन, यस्तो हो। मेरो सामाजिक सञ्जाल हजुरले कसरी बुझ्नु? पाठ्यक्रम तथा होइन होइन करिकुलम यस्तो हो हजुर, यस्तो हो।
होइन, प्राइभेट विद्यालय त हरेक वर्ष नयाँ नयाँ करिकुलम ल्याएर एउटै पुस्तक पनि काम नलाग्ने बनाउँछन् नि त,
पाठ्यक्रम र पाठ्यपुस्तक फरक कुरा हो। पाठ्यक्रम भनेको राष्ट्रिय पाठ्यक्रम तथा विकास परिषदद्वारा त्यहाँ मन्त्री अध्यक्ष हुन्छ, ऊद्वारा चाहिँ उसको अध्यक्षतामा बसेको एउटा चाहिँ बोर्डले पारित गरेर पाठ्यक्रम बनाउने हो। त्यो पाठ्यक्रमका आधारमा पाठ्यपुस्तकहरू त विविध, कोही अङ्ग्रेजी कोही नेपाली भाषामा विविध चाहिँ कोही धेरै चाहिँ बृहत्तर पाठ्यवस्तु राखेर कोही सीमित पाठ्यवस्तु राखेर पाठ्यपुस्तक चाहिँ बन्न सक्छ। तर यो देशको मूलत पाठ्यक्रम एउटै हो, दुईटा पाठ्यक्रम हुनै सक्दैन र छैन। तर लेखियो कसरी भन्दा पाठ्यक्रम नै दुई खाले छ भनेर लेखियो होइन। पाठ्यक्रम त राष्ट्र के अरे निजी विद्यालयले पढाउने पनि त्यही हो, हामीले पढाउने पनि त्यही हो, मात्रै पाठ्यपुस्तकमा फरक छ, राइटर्सहरू फरक छ, पब्लिकेसन फरक छ।
राइटर्सहरू फरक भएकोले
तर तिनले पनि फेरि पाविकेदेखि स्वीकृत लिएर मात्रै विद्यालयमा लागू गर्न पाउँछ। त्यसैले यो नीति तथा कार्यक्रममै लेखेको के हो? म यी दुईवटा मुद्दामा त माननीय पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले त बोल्ने, पढे लेखेकाले बुझेकाले त बोल्ने यस्तो पो त भनेर पो मैले लेखिरहेको छु त। त्यसले गर्दाखेरि उहाँ र त्यतिखेरको आपत्ति के हो भने उहाँले चाहिँ एउटा निर्देशिका, शिक्षक सरुवा निर्देशिका उहाँले जारी गर्नुभयो।
होइन, भर्खरको कुरा चाहिँ र उहाँ तत्कालीन शिक्षा मन्त्री हुँदा चाहिँ तपाईँको आपत्ति थियो।
शिक्षक सरुवा निर्देशिकाका कारणले हामी जस्ता सामुदायिक विद्यालय जो ठुला स्कुल बिग स्कुलहरू हुन् तिनीहरूलाई चाहिँ त्यो शिक्षक सरुवा निर्देशिकाले चाहिँ हामी जस्तो स्कुललाई घाटा पुर्यायो।
एउटा
किनभने हामीलाई चाहिँ माविमा पढाउन सक्ने शिक्षक चाहिएको छ, प्राविको शिक्षकले मावि धान्नुपर्ने छ। अब उहाँले चाहिँ बुढा शिक्षक मात्रै सरुवा गरेर ल्याउनु पर्ने गरी कार्यविधि बनाइदिनु भयो। त्यसले गर्दा हाम्रा जस्ता स्कुललाई चाहिँ त्यतिखेर घाटा गर्यो। तर हिजोकै मात्रै नीति तथा कार्यक्रममा उहाँले राखेको कुरा त उहाँले त चुरो कुरा राख्नु भएको छ नि, कुरो बुझेर राख्नु भएको छ नि। त्यसैले हिजोका दुईवटा बुँदामा त मेरो त बिहानै चाहिँ सामाजिक सञ्जालमा स्ट्याटसै लेखिसकेँ कि पढेकोले गर्ने निर्णय त फरक हुँदो रहेछ भन्ने।
उसो भए अन्तिम प्रश्नमा म छु। अन्तिम प्रश्नमा जब सुमना श्रेष्ठ आइकनको शिक्षा मन्त्रालय र त्यस पछाडि विद्या भट्टराई आइसकेर अहिले रघुजी पन्तसम्म आउँदा तपाईँको टिप्पणी चाहिँ छोटोमा राखिदिनु न तीन मध्येमा।
हजुर, टिप्पणी चाहिँ सुमना श्रेष्ठ स्मार्ट शिक्षा मन्त्री हो। उहाँले अलिकति सामुदायिक विद्यालय यो कार्यविधि ल्याउने सवालमा चाहिँ शिक्षक सरुवाको विषयमा अलिकति बिग स्कुललाई बुझ्न सक्नु भएन र हामी जस्ता ठुला स्कुलहरूलाई थोरै चाहिँ शिक्षक सरुवामा समस्या भयो। उहाँले मात्रै भ्रष्टाचारको न्यूनीकरण मात्रै ध्यान दिनुभयो कि यो पैसाको लेनदेन नहोस् शिक्षक सरुवामा भन्ने कुरालाई चाहिँ ध्यान दिनुभयो। तर हामी जस्ता स्कुललाई प्राविको टिचरले उच्च माविसम्म पढाउनु पर्ने एउटा स्थिति हो, त्यसलाई ध्यान दिन सक्नुहुन्न। बाँकी उहाँको टोटल छैन मैले त्यतिखेरसम्म उहाँ चाहिँ समर्थन गरेको र उहाँ एउटा स्मार्ट शिक्षा मन्त्री हो। विद्या भट्टराईको सवालमा उहाँ एउटा स्मार्ट त मलाई त्यति थाहा भएन, तर इमान्दार र नैतिक चरित्र भएको एउटा शिक्षा मन्त्री हामीले पाएका रहेछौँ भन्ने कुरो उहाँको दुई तिनवटा चाहिँ मैले बाइट पनि हेरेँ र उहाँको चाहिँ समग्र फेरि शिक्षा मन्त्रालयभित्रको टिमलाई उहाँले परिचालन गर्नुभएको कुरा पनि देखेँ। त्यो देख्दा चाहिँ उहाँ एउटा इमान्दार र नैतिकवान एउटा विद्वान चाहिँ शिक्षा मन्त्री हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। अब रघुजी पन्तको चाहिँ बारेमा उहाँ हुनुभयो, शिक्षकसँग सहमति गर्नुभयो, आन्दोलनलाई चाहिँ तपाईँको विसर्जनमा पुर्याउनु भयो। अनि राष्ट्रिय यो चाहिँ के अरे शिक्षा यो चाहिँ नीति तथा कार्यक्रम, यो देशको नीति तथा कार्यक्रम अस्ति प्रस्तुत भएर शिक्षा सम्बन्धी बुँदाहरू हेर्दा चाहिँ कामै नलाग्ने शिक्षा मन्त्री पो आइपुग्नु भयो कि क्या हो भन्ने चाहिँ अनुभूति भएको छ। अब हेरौँ बजेटसम्म पुग्दा के हुने रहेछ।
त्यसै पनि आन्दोलनको विषयमा उहाँको खरो प्रतिक्रियाले शिक्षकहरूको त मन भाँचेकै छ,
हो हो उहाँले एउटा इन्टरभ्यूमा चाहिँ त्यो शिक्षा समितिमा दिनुभएको थियो, कसैको दबाब तथा प्रभावमा परेर चाहिँ कानुन बन्दैन, ऐन बन्दैन, यो देशलाई हेरेर
सडकबाट कानुन माग्दा पाइँदैन भन्नुभयो।
सडकबाट कानुन ऐन बन्दैन भन्नुभयो।
हो, यो देशलाई चाहिँ हेरेर मात्रै बन्छ भन्नुभएको थियो। मलाई एकदम गर्व लागेको थियो त्यो विषयमा। अनि कस्तो बन्ने रहेछ त भनेर नीति तथा कार्यक्रम हामी त एकदम व्यग्र प्रतीक्षाको साथ हेरिरहेको थियौँ। हेर्दा त यो त प्राइभेट स्कुलको मालिकले लेखे जस्तो नीति तथा कार्यक्रम आयो, यसबाट दुखी छौँ।
नमस्ते खालको भयो। हस् त, धन्यवाद। हस्,
हस्।
हस् हस् हस्, भइहाल्यो त, अब तपाईँले ल्याइहाल्नु।
अब तपाईँको टिप्पणी त्यतिकै पुग्यो कि तपाईँको केही फरक छ भने?
जस्तो एउटा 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 क्वेसन चाहिँ मैले राखेँ नि त तपाईँलाई।
जस्तो देशभरका सामुदायिक विद्यालयको कुरा गरौँ होइन, र निजी विद्यालयको कुरा गरौँ, सामुदायिक विद्यालय र निजी विद्यालयको गुणस्तर चाहिँ अलिकति सामुदायिक विद्यालयको चाहिँ खस्कँदै खस्कँदै गएको। केही समय अगाडि सम्मानीय प्रधानमन्त्रीज्यूले तपाईँहरूको शैक्षिक शिक्षक आन्दोलनलाई लक्षित गरेर यस विषयमा व्यङ्ग्य पनि गर्नुभयो होइन, यो कुरा स्वीकार्नुहुन्छ नि त, 48% को कुरा गर्नुभयो होइन। यो किन यस्तो भइरहेछ? सामुदायिक विद्यालयमा त शिक्षक सेवा आयोग पास गरेर आएका शिक्षकहरू हुन्छन्, त्यो पनि एकदम गुणस्तर हुनुपर्ने त्यो विद्यालयको शिक्षा त होइन। निजी विद्यालयमा चाहिँ अब उनले शिक्षक आयोग पास गरेको पनि हुन्न, त्यस्तो अलिकति कमजोरै शिक्षकहरूले अध्यापन गरिराख्नु अध्ययन गराउनुहुन्छ त्यहाँनिर भनौँ न विद्यार्थीहरूलाई। तर सामुदायिक विद्यालयको चाहिँ आयोग पास गरेर आएको शिक्षकहरूले पढाएको चाहिँ गुणस्तर कम हुनु, निजी विद्यालयको चाहिँ अलिक क्वालिटी देखिनु, यो चाहिँ अलिकति प्रश्न पाएको थियो नि त। तपाईँ जतिखेर एउटा बौद्धिक शिक्षकले
यो चाहिँ मलाई मेरो सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभएको टिप्पणीप्रति असहमति छैन, किनभने भएको त्यही नै हो। यही जिल्लाको कुरा गर्ने हो भने यो जिल्लाको त जम्मा छैन 29% मात्रै हो पास भएको।
त्यही त भने
प्रधानमन्त्रीज्यूले त 48% पास गराउने भन्नुभएको छ। रेगुलर रूपमा 29% मात्रै हो यो जिल्लाको, तर हाम्रो जस्तो स्कुलले हामीले चाहिँ 48 भन्दा माथि नै पास गराइरहेछौँ। यद्यपि सामुदायिक विद्यालयको गुणस्तर कमजोर र निजी विद्यालयको गुणस्तर बलियो भन्ने चाहिँ जुन भाष्य सिर्जना भएको छ र यो वर्षौँदेखि जब प्राइभेट स्कुल सुरु भए अनि यो भाष्य पनि बलियो हुँदै आएको छ र अहिले आउँदा त यो अलिकति जबरजस्त रूपमा सबैले भन्ने भाष्य नै बनेको छ। तर मूल कुरा के हो भने सामुदायिक विद्यालयमा अब्बल शिक्षक, राम्रा शिक्षकहरू छन् भन्ने कुरा यहाँले जो राख्नुभयो त्यो कुरा त ठिकै हो। तर एउटा विद्यालय सञ्चालनको लागि एउटा शिक्षक मात्रै पठाउनु र एउटा चाहिँ धमिला पाठ्यपुस्तकसहित एउटा शिक्षक पठाएर शैक्षिक गुणस्तर कायम गर्न सकिँदैन। शिक्षामा लगानी नै पुगेको छैन। जस्तै मेरै यही स्कुलको म कुरा गर्छु, यो स्कुलमा 30 देखि 35 हजार रुपियाँ चाहिँ मासिक बिजुलीको बिल तिर्नुपर्छ, त्यो सरकारले दिँदैन। दोस्रो, यो स्कुलमा 20 देखि 25 हजार खानेपानीको बिल तिर्नुपर्छ, त्यो सरकारले दिँदैन। यो स्कुलमा 4 जना चाहिँ सहयोगीहरू हुनुहुन्छ, एकजना चाहिँ 10,000को सहयोगी दिएको छ, बाँकी 3 जनाको तलब यसले दिँदैन। यो स्कुलमा जम्मा हाम्रो 10वटा बाल कक्षाहरू छन्, 3 जना मात्रै बाल शिक्षक दिएको छ, यो त्यो ह्युमन रिसोर्स मान्छेले अरे सरकारले दिँदैन। उच्च माविमा हाम्रो विज्ञान छ, मानविकी छ, तपाईँको चाहिँ शिक्षा छ, व्यवस्थापन छ, 4वटा संकायमा जम्मा 2वटा शिक्षक दिइरहेछ। के त्यहाँ कम्तीमा पनि 32वटा विषय पढाउनुपर्छ, 32वटा विषय पढाउन 2वटा शिक्षक दिइरहेछ। त्यसले गर्दाखेरि ह्युमन रिसोर्स पनि पर्याप्त छैन। यो अपर्याप्त ह्युमन रिसोर्सबाट छैन तपाईँको निःशुल्क शिक्षा पनि सम्भव छैन, लाइब्रेरी राम्रो छैन, प्रयोगशाला राम्रो छैन, खानेपानी छैन, बिजुली छैन, स्टेसनरी छैन, शैक्षिक सामग्री छैन, शैक्षिक गुणस्तर कसरी माथि हुन्छ? त्यसैले अपर्याप्त लगानी गरेर तपाईँको जोत्न नसक्ने गोरुलाई नारेर हिँडेन भनेर चाहिँ कुट्न पाइँदैन। त्यो चाहिँ गोरु नै लुतेछ कसरी हिँड्छ? त्यसैले शिक्षामा लगानी नै कमजोर छ। अब जहाँसम्म प्राइभेट स्कुलको गुणस्तरको कुरा छ, हेर्नुहोस् गुणस्तर केलाई मान्ने? नेपालकै स्थिति हेर्ने भने अहिलेसम्म चाहिँ सामुदायिक अरे सबै डाक्टरहरू हेर्नुहोस् सामुदायिक विद्यालयका, सबै इन्जिनियरहरू हेर्नुहोस् सामुदायिक विद्यालयका, सबै गायकहरू हेर्नुहोस् सामुदायिक विद्यालयका, सबै चाहिँ नृत्यकार हेर्नुहोस् सामुदायिक विद्यालयका, सबै सङ्गीतकार हेर्नुहोस् सामुदायिक विद्यालयका, विदेशमा जाने पनि प्राय सामुदायिक विद्यालयका विदेशका प्रोफेसरहरू पनि। अनि उत्पादन हेर्ने हो भने चाहिँ सबै सामुदायिक विद्यालयका छन्, नेता हेर्ने हो भने सामुदायिक विद्यालयका, ब्युरोक्रेसी हेर्ने हो भने सामुदायिक विद्यालयका, शिक्षक हेर्ने हो भने सामुदायिक विद्यालयका, अनि उत्पादन हेर्दा त सबै सामुदायिक विद्यालयको छ त। कहाँनिर गइरहेछ? के अन्जु पन्तले हजुरको चाहिँ कुन प्राइभेट स्कुल पढेको भन्नुहोस् त? यिनीहरूले सङ्गीत सिकाउँछु भन्छन्, अन्जु पन्त यिनीहरूले उत्पादन गरे, राजेश पायल राई यिनीहरूको उत्पादन हो प्राइभेट स्कुलको, अथवा कुन नेता यिनीहरूको उत्पादन? त्यसैले यी सबै सामुदायिक विद्यालयले नै उत्पादन गरेका हुन्। मास रूपमा सामुदायिक विद्यालय लगानी कमजोर भएर गुणस्तर कमजोर जस्तो देखियो। फेरि
तपाईँको आशयलाई हामीले यसरी बुझ्न सकिन्छ, यो भ्रम छरिरहेको छ, भ्रमको खेती गरिरहेछ भन्ने।
हो त्यही हो भ्रमको खेती हो। र अब यहाँ त हेर्नुहोस्, राजनीतिक दलहरूलाई त प्राइभेट स्कुलहरूका मालिकहरूले त लगानी गर्ने हो नि त। हिजोकै नीति हेर्दा हेर्नुहोस् न, त्यस्तो पनि लेख्ने चिज हो। प्राइभेट स्कुलको सहकार्यमा सामुदायिक स्कुलको गुणस्तर बढाउने त्यो लेख्ने चिज हो। त्यो त समग्र सामुदायिक विद्यालयमा पढाउने अभिभावक तथा शिक्षकहरूलाई मानमर्दन गर्ने कुरा हो नि त। त्यसले गर्दाखेरि सामुदायिक अरू एक दुईवटा स्कुलहरू रातो बङ्गला अथवा बुढानीलकण्ठ अथवा लिटिल एन्जल्स अथवा तपाईँको अर्को स्कुल हेरेर होइन, यहाँका पनि हेरौँ न त प्राइभेट स्कुल हामीसँगै प्रतिस्पर्धा गर्न सक्दैनन् त, कहाँ प्राइभेट स्कुल राम्रो छ? हामी त त्यो मेहनत पनि गरिरहेछौँ। त्यसैले सामुदायिक स्कुल बलिया छन्, राम्रा छन्, राम्रा बनाउनुपर्छ।
अब अन्तिममा मैले एउटा हजुरलाई क्वेसन राखेँ, जस्तो
त्यो वर्ग विभाजनको चेत पस्यो है।
फेसन जस्तो मात्रै हो तपाईँले भनेको,
र अर्को छ नि तपाईँको प्राइभेट स्कुलमा पढाएपछि मेरो सामाजिक इज्जत बढ्छ भन्ने अर्को खालको छ नि त्यो नभएको कुरो अभिभावकमा छिर्यो। दोस्रो कुरो अब हाम्रो जस्तो विद्यालयको कुरा गर्ने चाहिँ हाम्रो चाहिँ सबैभन्दा तुमलिङटारको धनी मान्छेको छोराछोरी पनि यही स्कुलमा पढ्छ, सबैभन्दा गरिबको छोराछोरी पनि यही स्कुलमा पढ्छ र डाइभर्सिटीबाट मात्रै क्वालिटी चाहिँ दिन सकिन्छ। यहाँ सबै जात, सबै भाषा, सबै आर्थिक परिस्थिति भएका मान्छेका छोराछोरी एकै ठाउँ राखेर पढाउन सक्यो भने अनइक्वालिटीको कुरा गर्न सकिन्छ। उसले दुःख पनि देख्छ, सुख पनि देख्छ, धनी पनि देख्छ, गरिब पनि देख्छ, गरिब हुनुको पीडा पनि बुझ्छ, धनी हुनको मजा पनि बुझ्छ। त्यसैले यो वातावरण सिर्जना गरेर पढाइयो भने स्कुल बेस्ट हुन्छ भनेर हामी चाहिँ सबै खालका बच्चाहरू छन् हामीसँग, सबै खालका बच्चासँग सबैका धर्म, संस्कार, संस्कृति, गरिब यो चाहिँ तपाईँको को गरिब को धनी सबै खालका बच्चा भएको हुनाले यो स्कुल चाहिँ यो 2-4 वर्षमा कम्युनिटीको सपोर्टमा अगाडि बढिरहेछ। अब त्यो अलिकति व्यवस्थापन गर्न नसक्दा केही सामुदायिक विद्यालयहरू चाहिँ रित्तिँदै गएको छ, त्यो व्यवस्थापकीय कमजोरी हो। अब सरकारलाई मात्रै सबै दोष लाएर हुन्न, कम्युनिटीसँग स्कुल लिडरसिपले, स्कुल म्यानेजमेन्टले मिलेर जान सकेको खण्डमा सामुदायिक स्कुललाई रूपान्तरण गर्न सकिन्छ र त्यतातिर लाग्नुपर्छ भन्छु म चाहिँ।
सामुदायिक विद्यालयहरूलाई व्यवस्थापकीय चिजमा अलिकति ध्यान चाहिँ दिनु पर्यो होइन?
हजुर, हो हो हो, ध्यान चाहिँ दिनुपर्छ। त्यहाँ अलिकति बढी पोलिटिसाइज भएर बढी यो चाहिँ तपाईँको ट्रेड युनियन राइट्सको कुरा मात्रै गरेर यहाँ चाहिँ तपाईँको आफ्नो राइट्सको कुरा गर्दा गर्दै कर्तव्यको कुरा भुलेर अनि यो चाहिँ चाइल्ड राइट्सको कुरा बिर्सिएर अभिभावकको चाहिँ त्यो मर्म र दुःखलाई बिर्सिएर अब शिक्षक तथा व्यवस्थापनमा रहने साथीहरूको कमजोरीका कारण स्कुलहरू कमजोर देखिएका छन्। यसलाई सुधार्नुपर्छ। यो सुधार्ने अभियानमै हामी थुप्रै स्कुल लागेका पनि छौँ, थुप्रै स्कुलको लिडरसिप पनि लागेको छ, व्यवस्थापनको टिम पनि लागेको छ। अब म यहीँदेखि हजुरले यो अवसर पनि दिनुभयो, के पनि भन्न चाहन्छु भने सबै शिक्षक साथीहरू, सबै व्यवस्थापनमा रहनुहुने साथीहरू, सामुदायिक स्कुल हाम्रा हुन्, यो देशका गहना हुन्। यी स्कुललाई बलियो बनाएर जान सक्यो भने यो स्कुलमा सुख र समृद्धि ल्याउन सकिन्छ। यो स्कुल, यी स्कुललाई राम्रो बनाउन लागौँ पनि म भन्न चाहन्छु।
हस्, thank you so much यहाँलाई समय र संवादको लागि।
हस् हस्, thank you.
हस्।